पनि यहाँ सन्चै छु र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको ढोरपाटनको भ्यू। अहिले चाहिँ हामी जान लागेको ध्वजा टुप्पो लगेर, तर यस्तो पानी परिरहेछ है। हामी चाहिँ हिजो आएको, धन्न हिजो अलिक घाम परेको थियो। आहा, हाम्रो बाबु हिरो बनेर एकदमै गलबन्दी बेरेर छाता साता निकालेर अगरबत्ती गोजीमा राखेर तयार हुनुभएको छ तल पूजा गर्न जानको लागि। यस्तो पानी परिरहेको छ है। यहाँदेखि चाहिँ उता उता पारी पारी केही पनि देखेको छैन पानी परेर, अन्त एकदमै राम्रो देखिन्छ। अनि यहाँ चाहिँ मेला लाग्ने ठाउँ हो, यता चाहिँ मेला लाग्न लागेको छ। अनि यता चाहिँ पूजाहरू गर्ने ठाउँ छ। भोलि चाहिँ पूर्णिमा हो कि क्या है, भोलि चाहिँ एकदमै ठुलो मेला लाग्छ, पूजापाठ हुन्छ अरे, त्यही भएर भिडभाड हुन्छ। त्यही भएर आज हामी अझै जान लाग्यो। ओहो, यतातिर यस्तो दामी दामी फुलहरू फुलेको छ। हामी चाहिँ अहिले जाँदैछौँ त्यहाँ मन्दिरमा अनि पूजापाठहरू गर्न। भोलि चाहिँ यहाँ यति भिडभाड लाग्छ अरे। यस्तो राम्रो राम्रो फुलहरू फुलेको छ। यस्तो जाडो छ साथीहरू। हामी यति घुम्ने भनेर एक दिन पहिला नै आएको, तर यहाँ त पानी परेर हालत बेहाल बनायो। ओहो हो हो, यस्तो बेहाल छ यहाँको हालत। यो यहाँ ढोरपाटनको चाहिँ एकदमै फेमस भनौँ न बाइसधारा मन्दिरहरू। यो चाहिँ बराह देवताको। बोबो आएको त मन्दिर दि? कहाँ बोबो? बोबो बन्द रहेछ। आएको त मन्दिर दि? बर्हा सही कता? बर्हा देवताको मन्दिर, तर यहाँ ताल ठोकेको छ। यत्रो अरे सिसिसिको चाहिँ बोबो बेहाल। माङ्क त बाइसधारा एकदमै फेमस यहाँको। यो चाहिँ यहाँको भ्यू, पानी परेर हालत बेहाल बनाएको छ साथीहरू। मन्दिरभित्र जाने भनेको ताल लगाएको रहेछ। यति चिसो पानीमा हातमुख धुन लाग्न छ। यो बाइसधारा हो रे है। यो चाहिँ पानी यति चिसो छ, यति चिसो छ साथीहरू, यहाँ भन्नै सकिन्न। अहिले चाहिँ पुजारी आएर यहाँ ढोका खोलिसक्नु भएको छ। यो चाहिँ हो यहाँको एकदमै सबैले मान्ने बराह देवताको मन्दिर। यहाँ चाहिँ यति टाढा टाढाबाट आउँछन् नि यहाँ मान्छेहरू। बिहान बिहानै आइसक्नु भएको छ उहाँहरू पनि। यहाँ चाहिँ यस्तो पपुलर छ यो ठाउँ। ल, यहाँ बर माग्ने हाम्रो फुपूले जाँगा त बार कि के निकाल्नुहुन्छ है फुपू? ल, ल।
आँखा चिम गर्ने, हेर्ने होइन।
आँखा चिम।
हे।
दे,
कता सुमा हुइरङ चाहिँ जुर्ना। ए, सिका निब्लु हुल्ले।
जुर्तुबो, सिका तुब्रुजिके।
सिका नु नङ्ग बन्दिसे।
सिका।
बिजोरी पनि चाउ होइले। बिजोरी चाउ हो।
बिजोडी चाउ त है।
दे,
दे, ल। मा तोर पनि ताइ बाजे न त चरै। पानी परेर एकदम बेहाल पार्यो साथीहरू यहाँ। यहाँ चाहिँ यसरी के भन्छ अरे, आँखा चिम्म गरेर त्यहाँ निकालेपछि चाहिँ बर माग्ने चाहिँ यसरी हो अरे कि यहाँको चाहिँ चलनै भनौँ न। आँखा चिम्म गरेर जे आयो आयो हातमा। म त पुग्न सक्दैन के हो, यहाँ त धेरै गहिरो पो रहेछ। ल खै हाम्रो बोबोले के ल्याउनु भयो हेरौँ। ओहो, हातमा त। सिक्का कतिवटा निकाल्नु?
तुबु सिका तुबु जुरुजि तर फेरि।
तुबु सिकासन तुबु जुरुजि किति।
ल, पानी परेर लुगा बेहाल बनायो साथीहरू, भिजेर। यस्तो पानी परिरहेछ यहाँ, यस्तो पानी परिरहेछ है। राम्रोसँग घुमघाम गर्न पनि पाइएन, दर्शन गर्न पनि पाइएन। यस्तो रुझियो, पानीले बेहाल बनायो। अहिले चाहिँ पानी रोकेर यस्तो दामी देखिया छ है भ्यू, देख्न सक्नुहुन्छ। ऊ पारी पारी गाउँहरू छ है। आहा, यो चाहिँ मेला लाग्ने ठाउँ हो। त्यसपछि हामी चाहिँ जाँदैछौँ अब घुम्न, ढोरपाटन घुम्न निस्किनु भएको छ। यता तयारी भएर हाम्रो बाबु हिरो भएर बस्नु भएको छ। हेर्दै गर्नु होला। फोटो खिच्ने,
घुम्ने,
फोटो खिच्ने भनेर पुरै ब्यागहरूमा कपडा उचालेर जाँदैछौँ हामी फेरि पनि। यस्तो राम्रो राम्रो ठाउँमा हेर्दै गर्नु होला है त। यहाँ बाइसधारामा मान्छेहरूको यस्तो आजैदेखि भिडभाड लाग्न थालिसकेको छ। भोलि पर्सि झन् कति मान्छे आउने हो। आवाला बुन्डिसी धारा यता पनि छ धारा, अनि यहाँ पनि छ। यहाँ चाहिँ त्यो यत्तिकै हातहरू धुने नुहाउने गर्छन्। जुत्ता लगाएर आएको बेहाल बनायो। यहाँ जुत्ता आज त यस्तो पानी हिलो रहेछ। यस्तो छ यहाँ, यस्तो चिसो छ, यस्तो चिसो छ। यही हो, यही हो ढोरपाटन, सबैजनाले एकदमै रहर गरेर आउने। यही हो, यही हो। यहाँ फुलहरू फुलेछ, राम्रो देखेछ, तर आजभोलि चाहिँ ओइलाइसकेछ कोही कोही फुलहरू। हामी चाहिँ अझै घुम्दैछौँ। चिसोले आँखा कस्तो बनाइदिइसक्यो, हावा लाएर उधुमै बनाएको छ। ऊ यस्तो बब्बाल देखाएको छ, ऊ पारी पारी पहाडहरू पुरै घेरेको, अनि बिचमा यस्तो कहाँ कहाँसम्म छ कि यो त उता पारी पारीसम्म छ, केही पनि देखिरहेको छैन। देखिन चाहिँ पुरै उता उतासम्म छ, यस्तो पुरै चौडो छ। यहाँ चाहिँ मेला लाग्ने ठाउँ हो। यता चाहिँ अनि घोडाहरू छन्, यसो चरिरहेछन्, मान्छेहरू आउँदैछन् जाँदैछन्। भोलि चाहिँ स्पेसल मेला लाग्दैछ यहाँ। त्यही यहाँ मेलाको माहौल यस्तो छ, सबै तयारी भइसकेको छ, मान्छेहरू आउँदैछन्। यस्तो दामी छ। भेडाहरू लिएर आउँदैछन्। मेलाको चहल पहल मचिँदैछ बिस्तारै। भोलि पूजा गर्नको लागि भेडाहरू बेच्न ल्याउँदो रहेछ यहाँनिर चाहिँ। कुहिरो लाग्न लागिसक्यो फेरि पनि। अघि खुलेको थियो कस्तो राम्रो, अहिले त।
हजुर। यो धेरै ठुलोलाई अलि धेरै छ, सानोलाई अलि कम छ।
पूजा गर्ने बेला यिनीहरू लगेर जान्छन्।
सानोलाई, कसलाई, त्योलाई? यो ठुलै छ।
राम्रै हो, घरदेखि नलिएर यतै किनेर पूजा गर्ने। चिसोले। साथीहरू, अहिले चाहिँ हामी आएको छौँ यो गाउँमा थाहा छैन यो गाउँको नाम कहाँ हो के हो। अनि उता तल त्यो पूजा गर्ने ठाउँ थियो कि हामी चाहिँ माथि गुम्बातिर जाने भनेर आएको बाइकमा है। त्यो दाइले मलाई यति कुदाउँदै ल्याउनु भयो यहाँ, मेरो सातो पुत्लो उड्यो साथीहरू। आज फर्स्ट टाइम यसरी अफरोडमा यस्तो बाटोमा पुरै बाइकमा चढेर आएको। मेरो साथीहरू कता गयो मलाई पनि थाहा छैन, उता कतातिर छन् खै, साथीहरूलाई खोज्नु छ अझै। बाइकमा आउँदाखेरि भिडियो बनाउँछु यस्तो राम्रो देखिरहेको थियो भ्यूहरू, भिडियो बनाउँछु भने बनाउनै पाइनँ, यस्तो हल्लाइरहेको थियो। अनि you can see the view साथीहरू, एकदम राम्रो छ यताको भ्यू चाहिँ है। पानी परेर तर अलिअलि डिस्टर्ब गर्यो आज चाहिँ। ऊ यता हाम्रो दाइको बाइक बिग्रेर हैरान भएको छ। अनि हामी चाहिँ माथि गुम्बातिर जाने भनेर आएको, लास्टै टाढा रहेछ। अनि त्यही भएर हामी चाहिँ नगएर फर्किरहेको छौँ। बिच बाटोदेखि ढिलो भइसकेको छ नि त। दाइको बाइक पनि बिग्रिया बिग्री गर्छ। अनि माथितिर त झन् उकालो छ अरे, यस्तो अफरोड छ। अनि हामी चाहिँ फर्किन लागेको, यता दाइको बाइक बिग्रेर हैरान भएको छ। यस्तो राम्रो छ यताको भ्यू चाहिँ। ऊ उता उता पुरै बादल लागेर कस्तो भएको छ है। यस्तो पहाडै पहाडले घेरेको ठाउँमा पुरै बिचमा मैदान रहेछ क्या, यस्तो राम्रो छ। यता उतातिर गाउँ छ। ढोरपाटन घुम्न आएको साथीहरू बाइक बिग्रेर बेहाल भयो।
हामी बिहार पर्यौँ।
हामी यस्तो हिलोको बाटो हिँड्दै जानु परेको छ। यता गाउँ घुम्न आएको, यताको गाउँ घुम्न आएको, के गर्नु बाइक बिग्रियो, हामी दुईजना बिल्लाहरू पऱ्यो।
हामी यस्तै हो।
अरूहरू यता यस्तै बाइकमा गइरहेछन्, हामी दुईजना बेहाल पऱ्यो, बेपत्ता पऱ्यो। ल हेल्प गरिदिनु पऱ्यो। चाहिँ अहिलेसम्म यो पुलमा गाउँ चाहिँ यता माथि पनि गाउँ छ, यता यता पारि पनि गाउँ छ है। यता तल्लो तलसम्म पुरै मैदान छ। यस्तो छ यहाँ बाइकहरू पुरै जाममा पऱ्यो, बाइक पुरै लाइनमा छन्, जाडोले मर्न लागिसक्यो अरे। आज चाहिँ पूर्णिमाको दिन हो। यहाँ चाहिँ पूजापाठको लागि यति धेरै भिडभाड लागिसकेका छन् मान्छेहरू। भर्खरै 6 बज्दैछ है, त्यही पनि यति भिडभाड यति भिडभाड लागिसक्यो यहाँ। आजको दिन चाहिँ मान्छेको अहिले यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन होला, यति धेरै भेडाहरू लिएर आएको छन्। हामी चाहिँ यतिको दुलीमा दर्शन गर्न मात्र आएको, भेडा सेडा नलिएर आएको, त्यही भएर हामी चाहिँ दुली र यहाँ मान्छेको भिडभाड हेरेर बसिरहेछौँ। यहाँ आउने जाने कार्यक्रम बाँकी छ, हामी लाग्यो। बाँची के
बाई बाई ढोरपाटन उत्तरगङ्गा।
अब अर्को वर्ष आएपछि भेटौँला।
अर्को वर्ष आयो भने है
रोपो
मजा
यस्तो दामी ठाउँ छोडेर हामी गयौँ। अब
कस्तो मनै अर्कै हुन्छ नि छोडेर जाँदाखेरि त।
जानै मन नलाग्ने, कस्तो घुमिराख्न मन लाग्ने।
तर पानी रेट गरेको सबै
हिजो पानी परेर खासै घुम्न पाएनौँ राम्रोसँग, त्यही पनि यी यस्तो छ हिलो बाटो।
नत्र चाहिँ।
हामी चाहिँ लाग्यो अब घरतिर। Bye bye.